नमस्कार। आज हामी फुलपाती समारोह आयोजक समितिको तर्फबाट यो एउटा सानो प्रेस भेलामा उपस्थित भएका छौँ र विशेष गरेर हामी आज यहाँ तपाईँहरू समक्ष आउनुको उद्देश्य चाहिँ के छ भने आउँदो 21 अक्टोबरको दिन फुलपाती हामी यो फुलपाती आयोजक समिति दार्जिलिङद्वारा भव्य रूपमा दार्जिलिङमा सम्पन्न गर्ने निधो गरेका छौँ। र हामीलाई विदित छ हाम्रो नेपाली चाडपर्वहरू र यस्तै फुलपाती समारोहहरू दिनदिनै अब ह्रास हुँदै गइरहेको हामीले देखिरहेका छौँ। र विशेष गरेर यसपालिदेखिको हामीले फुलपाती समारोहलाई अझ विस्तृत रूपमा र सांस्कृतिक एउटा महोत्सवको रूपमा यहाँनिर हामी भव्यताको साथ पालन गर्ने निधो गरेका छौँ। र विशेष गरेर हामी फुलपाती आयोजक समारोह समितिको तर्फबाट आज सम्पूर्ण हाम्रा दार्जिलिङ अनि दार्जिलिङ वरिपरिका विभिन्न सङ्घ संस्था साथै समाजहरूलाई पनि यो अपिल गर्न चाहन्छौँ कि 21 तारिकको दिन जुन यो दार्जिलिङमा भव्य एउटा फुलपाती समारोह अथवा फुलपातीको शोभायात्रा पनि हुनेछ र त्यस शोभायात्रामा तपाईँहरूले पनि हामीलाई साथ दिनुहुनेछ भन्ने हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। हामी यसपालि दार्जिलिङमा हाम्रो जुन परम्परागत फुलपाती सदा हुन्थ्यो है, त्यो प्रकारले नै हामीले गर्ने निधो गरेका छौँ। हामीलाई हाम्रो दार्जिलिङको पुरानो विरासतलाई फर्काइल्याउने हामीले एउटा जिम्मा लिइरहेका छौँ र त्यसमा सम्पूर्ण जनसाधारण साथै सम्पूर्ण सांस्कृतिक, साङ्गीतिक साथै जात गोष्ठी अथवा विभिन्न समाजका सदस्यवर्गहरूले पनि हामीलाई यस समारोहमा सहयोग गर्नुहुनेछ भन्ने हामी अपिल गर्न चाहन्छौँ। र विशेष गरेर यही सिलसिलामा हामीले 21 तारिक फुलपाती समारोहलाई कसरी हामीले के प्रकारले अगाडि बढाएर लानुपर्ने हो र त्यस विषयमा छलफल गर्नका लागि आउँदो बिहिबार 5 तारिकको दिन भानुभवनमा 11 बजी एउटा सभाको पनि आयोजना गरिरहेका छौँ। र यो सभामा पनि हामी सम्पूर्ण समाजका साथै जात गोष्ठीका समूहका र विभिन्न सङ्घ संस्थाहरूलाई हामी पत्रद्वारा हामी पत्रचार पनि गर्नेछौँ। र यसै प्रेस मार्फत पनि हामी यो भन्न चाहन्छौँ कि तपाईँहरू 11 बजी 5 तारिक भानुभवनमा उपस्थित भएर हामीलाई आआफ्नो तर्फबाट सुझाव सल्लाह दिएर आउँदो 21 अक्टोबरको दिन सम्पन्न हुने फुलपाती शोभायात्राको जुन एउटा सभा छ त्यसमा पनि तपाईँहरूले उपस्थिति दिनुहुनेछ भन्ने हामी पूर्ण आशा राख्दछौँ। र सबैलाई 11 बजी भानुभवनमा 5 तारिकको दिन उपस्थित भइदिएर हाम्रो आउँदो फुलपाती समारोह र शोभायात्रालाई सफल बनाउनको लागि त्यो सभामा पनि उपस्थित भइदिनुहुन्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।